यहाँहरू सम्पूर्णलाई नमस्कार। आज मैले डेरिभेटिभ च्याप्टर कक्षा 11 र 12 बेसिक म्याथ तथा बिजनेस म्याथमा उपयोगी हुने गरी दोस्रो भिडियो लिएर आएको छु। यसमा पहिलो भिडियोको रूपमा रहेको छ find from definition or first principles the derivative of fx equal to 1 by x square। यहाँहरूलाई अन्य कुनै टपिकमा भिडियो टपिकमा कुनै किसिमको कन्फ्युजन छ भने कृपया कमेन्टमा लेख्नुहोला। त्यो विषयवस्तुमा मैले पक्कै पनि भिडियो बनाएर लिएर आउनेछु। अब हामी सोलुसनतर्फ लागौँ। सबभन्दा पहिला दिएको क्वेसनलाई सार्नुहोला। सोलुसन भनेर here fx equal to 1 by x square। अब हामीले बाई फर्स्ट प्रिन्सिपल यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो परिभाषा रहेको छ f dash x is equal to limit h tends to 0 f of x plus h minus f of x by h। यही अनुसारले हामी अब x लाई x plus h ले रिप्लेस गरेर f of x plus h निकाल्नुपर्ने हुन्छ। यो चाहिँ 1 बाई x को ठाउँमा x plus h राखेपछि पक्कै पनि 1 बाई x plus h को होल स्क्वायर हुन्छ। अब बाई डिफिनिसन हामीलाई थाहा छ f dash x is equal to limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। अब हामीले f of x plus h र f of x को भ्यालु राख्नुपर्ने हुन्छ। भ्यालु राख्नु होला। Limit h tends to 0 f of x plus h को value 1 by x plus h को whole square minus f of x को भ्यालु 1 by x square। यो बाई h थियो, त्यसलाई यहाँ 1 बाई h को रूपमा मैले लेखेको छु। बाई h पनि लेख्न सक्नुहुन्छ यहाँहरूले। अब एलसिएम लिनुहोला। यो x plus h को होल स्क्वायर र x square LCM भयो। एलसिएम भएपछि x स्क्वायरलाई 1 ले मल्टिप्लाई हुन्छ, यो 1 लाई यसले मल्टिप्लाई हुन्छ, किनभने यिनीहरू अनलाइक टर्म्सहरू हुन्। अनलाइक डिनोमिनेटर्सहरू लाइक छैनन् यिनीहरू। डिनोमिनेटर डिफ्रेन्ट भएको कारणले गर्दा हामीले क्रस मल्टिप्लाई गरेर पनि एलसिएम लिनु सिम्प्लिफाई गर्न सक्छौँ। X square minus x plus h को होल स्क्वायर भयो। अब यसलाई फर्मुलामा राखेर सिम्प्लिफाई गर्नुहोला। एक्स स्क्वायर एक्स स्क्वायरै भयो। यो एक्स प्लस एच को होल स्क्वायरलाई a square plus 2ab plus b स्क्वायरको रूपमा लेखिएको छ र तलको तिनटै टर्मलाई होल अपन लेखिएको छ। अब यो माइनसले मल्टिप्लाई गर्नुहोला। माइनस एक्स स्क्वायर भयो, minus 2xh minus h square भयो। X square x square cancel हुन्छ, क्यान्सिल गर्नुहोला एक्स स्क्वायर र एक्स स्क्वायर, र बाँकी टर्मलाई लेख्नुहोला। बाँकी टर्महरू छ, यसमा सेम टर्म दुईचोटि कपी गरिएको रहेछ, यो दुईचोटि कपी गर्नु जरुरी छैन। अब एक्स स्क्वायर एक्स स्क्वायर कटिसकेपछि minus 2xh minus h square by तलको टर्म एजिटी जुन छ त्यही राखिएको छ। अब माथिबाट एच कमन लिनु होला, यहाँ ब्राकेट बन्द गरिएको छैन, ब्राकेट बन्द गर्नु होला। एच कमन लिएपछि माइनस 2x minus h बाँकी भयो, तल एजिटी टर्म्सहरू लेखिएको छ। अब तल माथि न्युमरेटर र डिनोमिनेटरमा यहाँहरूले कमन टर्म्स एच क्यान्सल गर्नुहोला। एच कटिसकेपछि यो पनि दुईचोटि लेखिएको छ, यो दुईचोटि लेख्नु जबल जरुरी छैन। अब यहाँहरूले एच एच कटाइसकेपछि यो जति बाँकी टर्म छ त्यो बाँकी टर्म लेख्नुहोला। अब यो लेखिसकेपछि हामीले लिमिट राख्न सक्छौँ। जहाँ जहाँ एच छ त्यहाँ त्यहाँ एचको ठाउँमा 0 राख्नुहोला। अब राखेर सिम्प्लिफाई गर्नुभयो भने पक्कै पनि यहाँहरूले एन्सर पाउनुहुनेछ। यसको एन्सर रहेको छ minus 2x by x square into x square। यो भनेको माइनस एक्स एक्स कटिहाल्छ, माइनस 2 बाई एक्स क्युब हाम्रो के भयो, एन्सर भयो। यसरी हामीले fx equal to 1 by x स्क्वायरको by definition हामीले डेरिभेटिभ निकाल्यौँ। अब म यहाँहरूलाई पुनः अर्को क्वेसनतर्फ लाँदैछु।
अर्को क्वेसन रहेको छ fx equal to x to the power n। X to the power n को चाहिँ हामी फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ कसरी निकाल्न सक्छौँ त्यसको बारेमा हामी चर्चा गर्न गइरहेछौँ। सोलुसन लेख्नु होला, फर्स्ट स्टेप कपी गर्नु होला। अब यक्सलाई यक्स प्लस एचले रिप्लेस गर्नुभयो भने f of x plus h equal to x plus h to the power n भयो। अब बाई डिफिनिसन हामीलाई थाहा छ limit f dash x equal to limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ। यसमा यहाँहरूले f of x plus h र f of x को भ्यालु राख्न सक्नुहुन्छ। Limit h tends to 0 f of x plus h भनेको x plus h को पावर n हो माइनस यो x to the power n हो। अब यहाँहरूले लिमिट च्याप्टरलाई रिकल गर्नुहोला। लिमिट च्याप्टरमा हामीले एउटा फर्मुला पढेका थियौँ, यो यहाँ जुन ब्राकेटमा देखाइएको छ यो फर्मुला हामीले पढेका थियौँ। As x approaches to a, x tends to a हुँदाखेरि limit x tends to a x to the power n minus a to the power n by x minus a भयो भने त्यसको फर्मुला हुन्छ n into a to the power n minus 1। यसमा x tends to a हुनुपर्छ, इक्वल पावर हुनुपर्छ, बुझ्नुहोस् है। x को पावर n छ, a को पावर पनि n छ। x cube भयो भने a cube हुनुपर्छ, x को पावर 4 भयो भने minus a to the power 4 नै हुनुपर्छ। इक्वल पावर्स माथि हुनुपर्छ, तल विदाउट पावर हुनुपर्छ। टर्म्स विदाउट पावर भयो भने अनि यहाँ x tends to a हुनुपर्छ। x को पावर n छ, a को पावर n छ भने यहाँ x tends to a नै हुनुपर्छ, अनि मात्रै हामीले यो फर्मुला एप्लाई गर्न सक्छौँ। हो, यही फर्मुलामा बनाउनको लागि हामीले टर्म्स तल चाहिँ पावर नभएको टर्म्सलाई लेखेका छौँ। x plus h को पावर n छ, माइनस x को पावर n छ भने यसमा पावर बाहेक बेसलाई मात्र तल लेख्नु होला। X plus h minus x, x x कटाउनु भयो भने माथिको टर्म जस्तै h आउँछ। अब यसलाई लिमिट हामीले के गर्नुपर्ने हुन्छ त? x tends to a बनाउनको लागि त x plus h minus x तल छ भने x plus h tends to के बनाउनु पर्छ? x बनाउनु पर्छ। हो त limit x plus h tends to x हुन्छ, तल माथिको टर्म एज it is छ। किन यो हुन्छ त भनेर भन्नुहुन्छ भने यसले के भन्छ, यदि h tends to 0 हुँदाखेरि यो लिमिट चेन्ज गरेको हो, h tends to 0 भयो भने x plus h को एन्सर, यसमा x plus h भनेको x plus 0, त्यो भनेको टेन्स टु कति हुन्छ त? x हुन्छ। अब हाम्रो ठ्याक्क फर्मुलामा गयो कि गएन रिकल गर्नुहोला। यहाँ x plus h tends to x छ, यहाँ x tends to a छ, त a को रूपमा x को रूपमा हाम्रो x plus h भयो, a को रूपमा x भयो। यो x मान्नुहुन्छ, यसलाई a मान्नुहुन्छ भने a भनेको हाम्रो x हो, x to the power n भनेको हाम्रो a to the power n हो। अब यही फर्मुला युज गर्नुभयो भने फर्मुलाले के भन्छ त भन्दा फर्मुलाले as x tends to a limit x tends to a x to the power n minus a to the power n by x minus a भयो भने त्यसको फर्मुला n into a को पावर n minus 1 हुन्छ। भने पावर n छ त यहाँ पनि n नै हुने भयो, a को ठाउँमा x छ त x को पावर n minus 1 हुन्छ। यसरी हामीले फर्मुला चाहिँ रिकल गरेर लिमिटको फर्मुला युज गरेर यसलाई हामी सल्भ गर्न सक्छौँ। यसमा कुनै किसिमको समस्या छैन जस्तो लाग्छ मलाई। यो यसै किसिमले तपाईहरुले पनि प्र्याक्टिस गर्नुहोला यसलाई। अब म यहाँहरूलाई अर्को भिडियोतर्फ लाँदैछु। अर्को भिडियो रहेको छ फाइन्ड फ्रम डिफिनिसन अथवा first principles the derivative of 1 by root x। 1 by root x को डेरिभेटिभ निकाल्नुहोस् भनेर छ। क्वेसन सार्नु होला। Suppose fx equal to 1 by root x, अब x लाई x plus h ले रिप्लेस गर्नुहोस्, 1 by f x plus h equal to 1 by root x plus h हुन्छ। त्यस पछाडि बाई डिफिनिसन f dash x को डिफिनिसन केले के भन्छ भन्दा limit h tends to 0 f of x plus h minus fx by h भनेको फर्स्ट डेरिभेटिभ हो, f dash x हो। यसलाई limit h tends to 0 हामीले f of x plus h को एन्सर लेख्यौँ 1 by root x plus h minus fx को एन्सर लेख्यौँ 1 by root x into by h थियो त्यसलाई 1 बाई h को रूपमा लेखियो। अब एलसिएम लिनुभयो भने Root x minus root x plus h by root x plus h into root x into h हुन्छ। तलको तिनटै टर्म भयो। अब यो 0 बाई 0 फर्ममा गयो। यो यहाँहरूले एचको ठाउँमा 0 राखेर हेर्नुभयो भने यो 0 बाई 0 फर्ममा जान्छ। इन्डिटर्मिनेट फर्म भयो। इन्डिटर्मिनेट फर्म भयो भने हामीले त्यो बेलामा कन्जुगेट गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा। त्यो कारणले गर्दा यसलाई हामीले कन्जुगेट गरेर हेर्नुपर्ने हुन्छ। यो क्वेसन जे छ त्यही राखिएको छ। यहाँ बिचमा इक्वल टु हुँदैन, डबल इक्वल टु भएर रहेछ। अब यसलाई हामीले कन्जुगेट गर्नुपर्छ हैन। बिचमा माइनस थियो त हामीले प्लस राखेर तलमाथि मल्टिप्लाई गर्यौँ, कन्जुगेट गर्यौँ। कन्जुगेट गरेपछि पक्कै पनि न्युमरेटरमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अब स्क्वायरले रुट काट्छ, माथि स्क्वायरले रुट काट्यो भने बाँकी टर्मलाई माइनसले मल्टिप्लाई गरेर बाँकी टर्म लेख्नु होला र यो लास्टको जुन छ माइनस पछिको जुन टर्म छ त्यसलाई माइनसले मल्टिप्लाई गर्दा यस्तो हुन्छ, x minus x minus h हुन्छ। यो एक्स प्लस एचलाई माइनसले मल्टिप्लाई गर्दा एक्स माइनस एच भयो। अब माथिबाट यक्स र यक्स चाहिँ क्यान्सल हुन जान्छ, क्यान्सल गर्नु होला र तलको टर्म त एज it is सारिएकै छ। Root x plus h into root x into h, फेरि ब्राकेटमा root x plus root x plus h तल सारिएको छ, त्यो सार्नु होला। अब यक्स यक्स कटाएपछि माइनस एचको मुनि यति बाँकी भयो। अब यो टर्ममा तलमाथि दुइटैमा न्युमरेटर र डिनोमिनेटरमा कमन एच छ, त्यो कारणले गर्दा यो कमन टर्म एच एच काट्नु होला र काटेपछि बाँकी रहेको टर्म लेख्नु होला। माथि -1 भयो, तल सबै एच बाहेकको सबै टर्म्सहरू भयो, एच एच कटेर गएको छ। अब एच एच कटिसकेपछि अब यहाँहरूले के गर्नुपर्छ होला त हेर्नुहोस् त, हामीले सिम्प्लिफाई गरिसक्यौँ। 0 बाई 0 फर्म थियो, त्यसलाई कन्जुगेट गरेर root x plus root x plus h ले न्युमरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गरेर हामीले 0 बाई 0 फर्म हटायौँ। हटाइसकेपछि अब के गर्नुपर्छ त भन्दा पक्कै पनि हामीले अब लिमिट राख्नुपर्छ एचको ठाउँमा 0। माथि एच छैन, माथि राखिएन, तल जुन जुन टर्ममा एच छ त्यहाँ 0 राख्नु होला। 0 राखेर यसलाई सिम्प्लिफाई गर्नुभयो भने रुट एक्स प्लस 0 भनेको रुट एक्स भयो इन्टु रुट एक्स, यहाँ पनि ब्राकेटमा root x plus root x भयो, अनि रुट एक्स रुट एक्स मल्टिप्लाई गर्नुभयो भने एक्स हुन्छ, अनि root x plus root x जोड्नुभयो भने 2 रुट एक्स हुन्छ, अनि एक्स र रुट एक्सको पावरलाई जोडिदिनु होला। रुट एक्सको पावर यदि हटाउनु भयो भने 1/2 हुन्छ, यहाँ एक्सको पावर 1 छ अनि एक्सको पावर 1/2 जोड्नुभयो भने पक्कै पनि एक्सको पावर 3/2 हुन्छ। भनेपछि माथि -1/2 अनि एक्सको पावर 3/2। कसरी भयो भन्दा रुट हटाउँदा 1/2 हुन्छ अनि यहाँ एक्सको पावर 1 छ, त 1 प्लस 1/2 कति हुन्छ 3/2 हुन्छ। यसरी एक्सको पावर 3/2 भएको हो। अब यहाँहरूलाई म अर्को क्वेसनतर्फ लिएर आएको छु। अर्को क्वेसन रहेको छ फाइन्ड फ्रम डिफिनिसन अथवा first principles the derivative of 1/3 minus 2x। यसको डेरिभेटिभ निकाल्नको लागि अघि जस्तै अरू क्वेसनहरूमा गरे जस्तै suppose fx equal to 1/3 minus 2x। अब एफएक्स निकालिसकेपछि f of x plus h पनि निकाल्नु होला। 1/3 minus 2 times एक्सको ठाउँमा हामीले के राख्यौँ, एक्स प्लस एच राख्यौँ। अब बाई डिफिनिसन हामीलाई थाहा छ एफ ड्यास एक्स भनेको के हुन्छ भन्दा limit h tends to 0 f of x plus h minus fx by h हुन्छ, बाई एच हुन्छ। अब हामीले यहाँ भ्यालु राख्नुपर्ने हुन्छ। एफ अफ एक्स प्लस एचको भ्यालु हो 1/3 minus 2 times x plus h minus 1/3 minus 2x। यहाँ बाई एच चाहिँ छुटेको छ, बाई एच छुटेको थियो, त्यसलाई इन्टु 1/h गर्नु होला। अब एलसिएम लिन सकिन्छ। एलसिएम लिइसकेपछि अब यो एलसिएम लिनु होला। एलसिएम 3 माइनस 2x ले 1 लाई मल्टिप्लाई हुन्छ अनि यो पुरै टर्म 3 minus 2 times x plus एचले यो 1 लाई मल्टिप्लाई हुन्छ। यो एलसिएम लिएको हो, यो टर्म त बुझ्नुहुन्छ। तल तिनवटै टर्म्सहरू एलसिएमको रूपमा आएको छ, 3 minus 2 times x plus h अनि 3 माइनस 2x अनि फेरि एच। अब माथि यसलाई सिम्प्लिफाई गर्नु होला। माथिको टर्मलाई यहाँहरूले माइनसले मल्टिप्लाई गर्न सक्नुहुन्छ। 3 minus 2x minus 3 भयो, माइनस माइनस मल्टिप्लाई गर्दा प्लस अनि 2 ले x लाई मल्टिप्लाई गर्दा 2x, फेरि 2 ले h लाई मल्टिप्लाई गर्दा 2h हुन गयो। यो प्लस कसरी भयो भन्दा यो माइनसले यहाँ माइनसलाई मल्टिप्लाई गर्दा प्लस 2 भयो। अब प्लस 2 ले ब्राकेटको x र h लाई मल्टिप्लाई गर्दा दुईटै प्लस हुन जान्छ। यसबाट 3 र 3 को माइनस 3 कट्छ, अनि माइनस 3 र प्लस 3 कट्छ, माइनस 2x र प्लस 2x कट्छ। बाँकी टर्मलाई लेख्नु होला। बाँकी टर्म माथि 2h बच्यो, तल सबै टर्महरू लेख्नु होला। अब यसलाई ध्यान दिएर हेर्नुभयो भने माथि र तल न्युमरेटर र डिनोमिनेटर दुईटैमा h common छ, h चाहिँ हराएर काटिन्छ, h काट्नु होला। अब हामीले यो 0 बाई 0 फर्मको जुन क्वेसन थियो त्यसलाई हामीले हटाइसकेका छौँ। अब एकदम कन्फिडेन्ट साथ ढुक्क भएर अब लिमिटको भ्यालु राख्न सक्नुहुन्छ। अब जहाँ जहाँ h छ त्यहाँ 0 राख्नु होला। 2 by 3 minus 2 times x plus 0 हैन, h को ठाउँमा x राखिएको छ। 3 minus 2x 3 minus 2x भयो, पक्कै पनि 3 minus 2x को के भयो होल स्क्वायर एन्सर भयो। यो नै हो 1 by 3 minus 2x को डेरिभेटिभ। हस् त यहाँहरू सम्पूर्णलाई भिडियो अन्तसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि फर्स्ट डेरिभेटिभसँग सम्बन्धित कुनै पनि क्वेसनहरू छन्, यहाँहरूको जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। र च्यानल सब्सक्राइब गर्नुभएको छैन, यहाँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल म्याथ विथ महन्तलाई प्लिज सब्सक्राइब गर्नुहोला। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। जहाँ रहनुहोस् सेफ रहनुहोस्। यो कोभिड-19 ले पारेको प्रभावबाट बच्नको लागि हामीले अनलाइन क्लास मार्फत यो भिडियो लिएर आएका छौँ, हेर्नुहोला र आफ्ना साथीहरूको बिचमा सेयर गर्न पनि नबिर्सनुहोला। धन्यवाद।